कसरी सहयोग गर्न सक्छ, सहयोग गरौँ भन्दै मेरो शब्दहरू यहीँ भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नेता समाजका शीतल समितिले गठन गरेर 2 वर्ष पुरो भइसकेको छ। पहिला अब बाबाहरूले जन्मेको कति 50 बोकेर बुढाहरूले जन्मेको अहिले छोराहरूले
धन्यवाद।
यो समाज चलेपछि विभिन्न खालका समस्याहरू नआउलान् भन्न सकिँदैन। धेरै समस्याहरू आउन सक्छन्। यी समस्याहरू एक हामी आफ्नै घरको परिवार सोचेर आफ्ना छोराछोरीहरू, आफ्ना भावी सन्ततिहरूलाई कसरी अगाडि बढाउने हामी पहिचानको कुरा गर्छौँ। अहिले संहिता लागू हुँदाखेरि सबैले पहिचान पहिचान सुरुवात आफूले गर्न पर्यो। पहिले स्कुल आफै आफै बन्न पर्यो, गुरु आफै बन्न पर्यो। किनभने हाम्रा संस्कृतिहरू, संस्कार, भाषा लोप हुँदै गयो भने हाम्रो चिनारी खोइ। तपाईँको ड्रेसमा लगाएर हुँदैन, मैले बारम्बार भनेको छु। तपाईँको ढाको टोपी लगाउनुहोस्, पटुको लगाउनुहोस्, भोटा लगाउनुहोस्, गुरुङ ड्रेस लगाउनुहोस्। गुरुङ ड्रेस लगाउँदैमा हामी गुरुङ भइन्छ? मेरो भनाइ यो छ, गुरुङ बन्नको लागि गुरुङ भाषाको संस्कृति जान्नुपर्छ। धेरै कुरा नजाने पनि आधारभूत कुराहरू जान्नुपर्छ, बेसिक कुराहरू जान्नुपर्छ। तब हामी गुरुङको एउटा आफ्नो एउटा पहिचान दिन सकिन्छ। यो अर्थमा धेरै कुरा भन्नु छैन। अन्तमा 2 वर्षको पुगेको उपलक्ष्यमा हाम्रो नेदा पोखरा सम्पर्क समिति अहिलेको हालसम्म धेरै राम्रो राम्रो काम गरेको मैले मूल्याङ्कन गरेको छु। दुई दुईपल्ट हामी गाउँमा गयौँ। गाउँको अलिकति ठुलो कुरो होइन, सानो कुराहरूको लागि विशेष नेदा पोखरा सम्पर्क समाजले नेतृत्व गरेको र यसमा विशेष पहल गर्ने हाम्रा भान्जा डम्बर घले हामीले कहिले भुल्न सकिँदैन। योगदान भनेको ठुलो कुरो हो। त्यस कारणले सबैको पहलमा हामीले गाउँमा दुई दुईपल्ट गएर हामीले एउटा ठुलो कार्यक्रम चलायौँ। अन्तमा उकाली ओह्राली धेरै गऱ्यौँ, दुःख सुख सबैले गरियो। फलस्वरूप हामीले चिताएको, हामीले आँटेको कुरा पुरा भयो। यसमा धेरै सबैको खुसी छ। अब जन्मेर मात्र हुँदैन, मान्छेले काम हेर्नु बाँकी छ। अबको समिति खडा गर्नु छ, समितिको कार्यक्रम कार्यहरू हेर्नु छ। भन्न भन्दा नि यहाँ पोखराको
ल ल अब यसलाई साइड गर, अहिले सँगै खाऊँ है। त्यो समोसाकै सँगै खाऊँ। यसलाई उतालाई
यहीँ भइरहेछ न अब।
त्यो माखाले खान्छ क्या। ठिटा हो, यसलाई राख, उतालाई राख एकछिन। अहिले ठिटाहरू आउँछ।
ह्याप्पी बर्थडे नैदा तमु समाज पोखरा। आज हाम्रो नैदा समाज पोखराको स्थापना दिन। सम्पूर्णलाई धेरै धेरै शुभकामना। अब आमा एउटा दुईजनाले दिँदै गर्न।
समाज भएको एउटा उता मेरो सामने ओ बुढो मान्छे
खै त।